घरमा भनेर मलाई हाम्रो जीवन बान्ता भाइले फोनमा सायद एक महिना अगाडि नै होला हौ फोनमा भन्नुभएको थियो, अमर कृतिको यस्तो यस्तो किताब छ दाजु, घरमै विमोचन गर्ने, आइदिनुहोस् है। अन्त मैले सम्झेँ घरमै गर्ने एकदम राम्रो हो, खुसी लाग्यो मलाई क्या, घरमै विमोचन, यस्तो हुनुपर्छ विमोचन भन्ने कुरा चाहिँ। कहाँ बाहिर तमासा गरिरहने हो, बाहिर तमासा गऱ्यो भने त म आउँदिनँ, बरु यहाँ घरमा आउनुदेखि चाहिँ आउँछु भनेको थिएँ मैले क्या। घरमा आउनुको थुप्रै कारणहरू हुन्छ फेरि क्या है। अन्त फेरि मैले सोचेको थिएँ के भने यो कार्यक्रम चाहिँ अब घरमै गर्ने भनेपछि त एकदमै अनौपचारिक किसिमको कार्यक्रम हुन्छ, अनौपचारिक किसिमको होइन अनौपचारिक नै हुन्छ भनेर मैले घरबाटै सोचेर आएको है। अन्त आफू पनि त्यस्तै अनौपचारिक भएर आएको क्या, एउटा औपचारिकता यसलाई पनि राख्नु हो है, पुरै अनौपचारिक भएर आएको। तर यहाँ आइपुगेपछि यहाँ जो अब हाम्रो आज जमघट भयो, कार्यक्रम जब सुरु भयो, पुरै औपचारिक भयो फेरि। बिचमा अलिकति त्यहाँदेखि त्यो औपचारिकताको पर्दालाई अलिकति पन्साउने कामहरू पनि भयो। त्यो औपचारिकताको पर्दालाई पन्साउने सबभन्दा पहिला काम चाहिँ हाम्रो योगिता बहिनीले गर्नुभयो है, सोल्टिनी तपाईँहरूको है। र अनि दाजु पनि आउनु हुँदैछ भन्ने कुरो थाहा पाएपछि दाजु, अरे हेमु दाजु हाम्रो साँच्चै हामीले मान्नुपर्ने चित्रकार, उहाँको चित्रकारिता यहाँ अमर कृतिको यो आजको यो पुस्तकमा आवरण छ। अब यो मलाई शरण भाइले, उनको पापाले चाहिँ म घरबाट कतै जाँदै गरेको बेलामा चाहिँ म घरमा थिइनँ, बाहिर जाँदै गरेको बेलामा फोन गर्नुभयो, घरमै आइपुगेको रहेछ किताब दिनलाई। दाजु म त घरमा आएको थिएँ किताब दिनुलाई, तपाईँ त निस्किसक्नु भएछ, अनि लु घरमा छोडिदिनुहोस् न ल, म त निस्केँ अब। त्यहाँदेखि म 4-5 दिनपछि आएर हेर्दाखेरि त आवरण साँच्ची मैले यसो हेरेँ, कसको आवरण, दाजुको नाम। दाजुले त अब अनगिन्ती किताबहरूको आवरणहरू बनाएर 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 गर्नुभएको। मेरै आफ्नो किताबको 1983मा मेरो प्रकाशित दोस्रो कविता सङ्ग्रह बुङ्ख्याचारको देशमा, त्यो किताबको आवरण पनि दाजुलाई मैले, दाजु लु यस्तो यस्तो किताब छ मेरो, बनाइदिनु पर्यो भनेपछि दाजुको त्यो स्टेसन छेउको उहाँको आफ्नै घरमा गएर मैले आग्रह गरेँ, उहाँले बनाइदिनु, गजबको बनाइदिनु भयो है। अत्यन्तै त्यो शीर्षक, मेरो किताबको जो शीर्षक छ त्यसलाई पुरै एक्सप्रेस गर्ने किसिमको। त्यसपछि फेरि मेरो 1987मा अर्को तेस्रो कविता सङ्ग्रह उष्मा प्रकाशित गर्ने तर्खर भयो। उष्माको निमित्त पनि दाजुलाई नै मैले आग्रह गरेँ, दाजु लु यस्तो यस्तो छ, त्यहाँबाट उष्माको अर्थ बुझेपछि उहाँले उष्मा भनेको नै एक प्रकारको त्यो एउटा न्यानोपन, एउटा वार्मथ, एउटा तातोपन दिने किसिमको त्यो एउटा त्यो भाव प्रकट गर्ने किसिमको चित्र उहाँले बनाइदिनु भयो है। एउटा मजाको त्यो ग्लो आउँछ क्या त त्यो चित्रमा नि। र यस्ता हाम्रा दिग्गज चित्रकार दाजु आज यहाँ हुनुहुन्छ, खुसी लाग्यो। अनि हाम्रो पुरण भाइ त छँदै नै छ, विजय भाइ विषय लिएर अघि हाम्रो यहाँ विधान भाइले साहित्यिक कृति त उहाँले लेख्नु भएको छैन भन्ने खालको कुरा के कसले भयो के हो, उहाँको त्यो सम्पादनको त्यो एकदम अब के भनौँ म अत्यन्तै महत्त्वपूर्ण त्यो त छँदैछ। इन्द्र सम्पूर्ण गिरीको सम्पूर्ण ग्रन्थको त्यो रचनावली। अनि लकडाउनकै पिरियडमा होला होइन भाइ, लकडाउनको पिरियडमा उहाँले एउटा उपन्यास प्रकाशित गर्नुभयो नि, सहरको कुकुर, सहरको कुकुर बडो गजबको त्यो एउटा अरूले नछुएको विषय क्या, र अरूले त्यो प्रकारले नलेखेको कुरा उहाँले त्यो उपन्यासमा लेख्नु भएको छ है। कि त्यो पढेर मलाई त्यो उपन्यासले जुन प्रकारको प्रभाव पार्यो, अनि मैले फेसबुकमा त्यो बारेमा एउटा स्ट्याटस पनि लेखेर पोस्ट गरेको थिएँ र धेरैजना त्यो किताब पढ्नलाई त्यस बेला अब कहाँ पाइन्छ इत्यादि इत्यादि भयो। जे होस्, यसरी अब हाम्रो उदय भाइ त अब यहाँ आज आउनुहुन्छ भन्ने त मैले थाहै पाएन। थाहा पाएको भएदेखि चाहिँ उहाँलाई एउटा कोसेली ल्याइदिन्थेँ कि भन्ने सोचेको थिएँ मैले, तर उहाँ पनि आइदिनु भयो। उहाँको कविता हामीले सुन्यौँ। र अमरकृतिलाई फेसबुकमा उनको दुई तिनवटा कविताहरू मैले पढेर मन पराएर मैले कमेन्ट पनि गरेको जस्तो लाग्छ होइन, दुई तिन ठाउँ मैले कमेन्ट पनि गरेको थिएँ। त्यति बेलै उनको अमरकृति को हो चिनेको थिइनँ मैले, तर उनको त्यो कविताहरूले मलाई निकै आकर्षित गर्यो क्या त्यति बेला। अन्त फेसबुकमै मैले उनको कविताहरू मन पराएको। अब यसरी यहाँनिर गुमनाम इडिपस यो नाम, यो शीर्षकसित यो किताब प्रकाशित भएको छ है। सबभन्दा ठुलो कुरो त के हो भनेदेखि चाहिँ अब अमरकृति चाहिँ एउटा यस्तो परिवारबाट आएको एउटा कवि, जसको जुन परिवारमा चाहिँ तिनजना त एकदम नाम चलेको कविहरू छँदै नै छ। उनको जेठा बडा जीवन बान्तवा, अर्को किरण राई माइला होइन उनी, माइला, अर्को साइला यहाँ हाम्रो मिलन बान्तवा। तिनजना कविहरू त एकदम सुपरिचित कविहरू नेपाली साहित्यमा है। र त्यस्ता परिवारमा जन्मेका। अनि विधान भाइ कविता लेख्दैनन्, साहित्य लेख्दैनन्, तर कविता के हो, कविताको मर्म भित्रैबाट बुझेर आउने मान्छे उहाँ है। साहित्यलाई राम्ररी समात्न सक्ने मान्छे उहाँ विधान। अनि उनको पापा शरण, शरणलाई पनि म त कवि नै भन्छु, किनभनेदेखि नि उनी त माङपा हो नि त, हो माङपा फेदाङमा भनेको चाहिँ नि उनीहरू अर्कै किसिमको कवि हो क्या। उनीहरूको प्रत्येक त्यो जुन फलाकाई हुन्छ नि है, उनीहरूले जे एक प्रकारको ध्यानमा बसेर उनीहरूले जे भन्छ नि फलाक्छ त्यो कविता हुन्छ। अत्यन्तै प्रतीकात्मक हुन्छ ती कुराहरू, अत्यन्तै बिम्बात्मक हुन्छ त्यो कुरा क्या। त्यसले गर्दा अर्कै किसिमको कवि उनीहरू। उनीहरू त झन् साह्रो के भने त्यो हामी लिम्बूहरूले चाहिँ के भन्छ फेदाङमाहरूलाई माङले रोज्छ अरे नि त। फेदाङमा म आफै हुन्छु, माङपा पनि म आफै हुन्छु भनेर रहरले हुँदैन त्यो। म पढेर हुन्छु, त्यो लामाहरू जस्तो पढेर हुने, ब्राह्मण पुरोहितहरू जस्तो त्यो पुरोहित त्यहीँ क्या पढेर हुने, ज्योतिषी पढेर हुने त्यस्तो होइन। यो माङपा फेदाङमा भन्नेहरू चाहिँ नि माङले रोज्छ। माङ भनेको देउता है, देउताले रोज्छ अरे क्या त। आएपछि ऊभित्र त्यो चढ्छ, उसमा त्यो देउता चढ्छ, चढेपछि चाहिँ ऊभित्र कम्प छुट्छ एक प्रकारको। अन्त उसलाई गुरु चाहिन्छ, ऊभन्दा जान्ने एउटा त्यो कुनै फेदाङमा जान्ने बिजुवा, जान्ने त्यो कुनै माङपाले उसलाई उतार्नुपर्छ क्या त। र त्यो त अर्कै किसिमको त्यो उनीहरूकोमा त्यो दैविक शक्तिले दिएको कवित्व उनीहरूभित्र हुन्छ क्या। र त्यस्ताका छोरा अमरकृति है ले अब यो गुमनाम इडिपस भन्ने प्रकाशित गरेका छन्। यो जुन चाहिँ किताबको शीर्षक छ नि, किताबको शीर्षक यो अब यही शीर्षकमा जुन कविता छ उनको, त्यो कविता झन्डै यस्तै 60-62 पङ्क्तिको कविता छ। त्यो 60-62 पङ्क्तिमा नि इडिपस भन्ने नाम चाहिँ अन्तिम 10 पङ्क्तितिर मात्रै भेटिन्छ है। अन्तिम 10 पङ्क्तिमा मात्रै त्यो इडिपस भन्ने नाम भेटिन्छ। र गुमनाम यो फारसी हिन्दीको मिश्रण शब्द गुमनाम है इडिपस। अब त्यो अघि नै हाम्रो महेश दाहालले जुन प्रकारले यसको बारेमा हामीलाई बताए, महेश दाहालले साह्रै गजबले आज हामीलाई अमरकृतिको कविताहरू बुझाएका छन्, बताएका छन्। अमरकृतिको यो कविताहरूभित्र अर्थात् गुमनाम इडिपसभित्र चाहिँ कस्तो किसिमको कविता छ, के के कविता छ, यो बारे राम्ररी उनले बताएका छन् हामीलाई। र मलाई एक ग्लास पानी दिनुहुन्छ? अलिक यो भयो मुख सुकेको जस्तो भयो क्या, मन तातो भएर। कवितामा नि कविले थुप्रै त्यो अवकाशहरू छोडेको हुन्छ क्या, थुप्रै ग्याप्सहरू, स्पेसहरू छोडेको हुन्छ है। त्यो ग्याप्सहरू, स्पेसहरूमा चाहिँ पाठकले खेल्न सक्नुपर्छ। पाठक त्यहाँभित्र पसेर त्यो ग्याप्स र स्पेसहरूको के गर्न सक्नुपर्छ भने त्यसलाई चाहिँ एक्सप्लोर गर्न सक्नुपर्छ, त्यहाँभित्रको त्यो कुराहरूलाई आविष्कार गर्न सक्नुपर्छ क्या। र त्यो कुरा चाहिँ आज हाम्रो महेश दाहालले साह्रै गजबले गरेको छ। पानी पाउनु ल अलिकति, यो भयो मुख सुके जस्तो भनेको पनि किन आज स्पेसहरू कविलाई पनि थाहा हुँदैन कहाँनिर कस्तो प्रकारले आफूले स्पेस छोडेको छ होइन। त्यो कुरा चाहिँ कविलाई पनि भनौँ भनेदेखि राम्ररी थाहा भएको हुँदैन। अन्त किनभने कविले त यस्तो नि त, सबै कुरो के अरे यस्तो प्रकारले भन्छ कि कविको भनाइ चाहिँ कवि आफैलाई पनि थाहा हुँदैन, मैले यसरी भन्दैछु यहाँनिर भन्ने कुरो चाहिँ कवि आफैलाई पनि धेरैपल्ट थाहा हुँदैन है। र उसले छोडेको जुन चाहिँ स्पेस हुन्छ त्यसमा पाठक, एउटा सृजनात्मक पाठक, ल धन्यवाद, त्यो विपठन भनिन्छ नि, मिसरिडिङ क्या। त्यो मिसरिडिङ भनेको चाहिँ रङ रिडिङ भनेको होइन। मिसरिडिङ भनेको चाहिँ खासमा क्रिएटिभ रिडिङ भनेको खासमा। त्यहाँ जुन चाहिँ रचनाकारले आफ्नो रचनामा कैयौँ स्पेसहरू छोडेको हुन्छ होइन, त्यो स्पेसभित्र चाहिँ एउटा क्रिएटिभ रिडरले, क्रिएटिभ रिडिङ जब हुन्छ त्यसको आविष्कार हुन्छ र विभिन्न प्रकारले त्यो आविष्कृत हुन्छ त्यो कुराहरू क्या। र यस्तो अवकाश चाहिँ अर्थात् त्यो रचनाभित्र त्यो किसिमको स्पेस चाहिँ नि ती रचनामा हुन्छन् जुन रचना चाहिँ साँच्चै सुन्दर हुन्छ, जुनसुकै रचनामा हुँदैन। त्यो रचनामा त्यो स्पेसहरू छैन भनेदेखि चाहिँ नि त्यो रचना चाहिँ गुम्सिएको जस्तो हुन्छ क्या। त्यो रचना वास्तवमा मरिसकेको हुन्छ भित्रै, त्यो आफै गुम्सेर मरेको हुन्छ, किनकि त्यसले सास फेर्ने त्यहाँ त्यो स्पेसै राखेको हुँदैन नि त। त्यो चाहिँ एउटा इलियटले भनेको जस्तो एउटा ब्याड पोइटले चाहिँ त्यो किसिमले लेख्छ क्या। उसले त्यहाँनिर कहाँनिर स्पेस छोड्नु पर्ने, कतिको चाहिँ लेख्दा ठिकैको हुन्छ त्यो लाइन, त्यो उसले नबुझिकन जब लेख्छ नि उसको त्यो लेखाइ चाहिँ एकदम यस्तो हुन्छ कि त्यो भित्रको कुराहरूले सास फेर्न पाउँदैन, स्पेस पाउँदैन, अन्त त्यो त्यसै गुम्सेर मर्छ। र अब यो इडिपसको कुरा अलिकति गरौँ कि इडिपस यहाँनिर लिएको छ। यो सोफोक्लिजले अब ग्रिक प्ले राइट, ग्रिक त्यो फेमस अब नाटककार है सोफोक्लिज, जो कि यीशुभन्दा 496 वर्ष अघि जन्मेको, मोटामोटी 500 वर्षै भनौँ न।
त्यति बेलाको त्यो यो के अरे सोफोक्लिजले तीनवटा उनले नाटकहरू लेखेका थिए। तीनवटा नाटकहरू एकअर्कासँग सम्बन्धित छन्, तर त्यो ट्रायोलोजी चाहिँ होइन है, ट्रायोलोजी नै चाहिँ नभएर त्यो छुट्टा छुट्टै किसिमको छ। र इडिपस रेक्स अर्थात् किङ इडिपस छ। त्यो किङ इडिपस वास्तवमा उसको सेकेन्ड प्ले हो। फर्स्ट चाहिँ हो एन्टिगनी है, त्यो एन्टिगनी पनि तर इडिपसकै छोरी हो। अनि अर्को छ इडिपस एट कोलोनस भन्ने। यो तीनवटा प्ले चाहिँ वर्ल्डकै, संसारकै सर्वश्रेष्ठ ट्रेजेडीहरू भनेर चाहिँ मानिन्छ क्या। र इडिपस एउटा श्रापित के भन्नु थियो, उसले जन्मिँदैखेरि त्यो किसिमको एउटा त्यो श्राप लिएर आएको हुन्छ है। श्राप कस्तो भनेदेखि जन्मिँदाखेरि यो जन्मिने बित्तिकै जब पुरोहितलाई देखाइन्छ, देखाउँदाखेरि यो नानीले आफ्नै बाबुलाई मारेर पछि आमालाई बिहा गर्छ भन्ने है, त्यो भविष्यवाणी हुन्छ क्या। अनि त्यो भविष्यवाणी सुन्ने बित्तिकै त्यहाँबाट राजाले किङ लायसले चाहिँ त्यो नानीलाई उसको त्यो अब काम गर्नेलाई अराइवरिकन जङ्गलमा छोडिदिए, जङ्गलमा भनेर चाहिँ अराउँछ। र पछि त्यसै त्यहाँबाट फेरि अर्कोले भेटेर, अर्कै राजाले भेटेर चाहिँ एथेन्सको राजाले भेटिवरिकन त्यहाँबाट पालन पोषण गर्दै ऊ राजकुमारै हुन्छ। पछि आउँदाखेरि जब फेरि उसले आफ्नो एक्सपिडिसनमा अघि बढ्दाखेरि त्यो किङ लायससँग चाहिँ एउटा त्यो थिब्स र एथेन्सको उसमा बोर्डरमा भेट हुँदाखेरि त्यहाँनिर लडाइँ हुन्छ। लडाइँ होइन, त्यहाँ सानोतिनो ब्याटल भनौँ न हुन्छ। त्यहाँनिर चाहिँ त इडिपसले लायसलाई मारिपठाउँछ। मारेपछि अब त्यहाँबाट त्यो थिब्सको जनताले ल अब हाम्रो राजा मारिएपछि अब तपाईँ नै राजा हुनुपर्छ हाम्रो भनेपछि उनलाई फेरि त्यहाँको राजा बनाएपछि उनले फेरि अब लायसकी पत्नी जोकास्टालाई बिहे गर्छ रानीलाई। उसलाई थाहा छैन ऊ आफ्नो आमा हो। र यो किसिमको एउटा जुन श्राप लिएर जन्मेको र पछि त्यो थिब्समा जुन किसिमको एउटा महामारी फैलिन्छ र किन यहाँ यस्तो भयो भन्दाखेरि पछि त्यो एउटा अन्धा टाइरेसियसले चाहिँ उसको त्यो कुराहरू बताउँछ क्या, यहाँनिर ठुलो यस्तो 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 भएको छ, अनैतिक काम भएको छ भनेपछि अन्त बताउँछ यस्तो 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 सबै कुरो बताएपछि जोकास्टाले त भित्र आफूलाई नै फाँसी लगाएर झुन्डेर मर्छ त्यो दरबारभित्रै। तर इडिपसले चाहिँ आफू त्यसरी नमरेर आफ्नो आँखा सुइरोले फोड्छन्, आँखा फुटाउँछ। अब यहाँनिर छ कुरा है, सोफोक्लिजले किन चाहिँ इडिपस, अब त्यो नाटकको प्रोटागनिस्ट, त्यो नाटकको त्यो जुन मूल नायक इडिपसलाई चाहिँ किन जोकास्टालाई जस्तो अपहत्या गर्नु अराएन होइन? जोकास्टाले चाहिँ रानीले चाहिँ अपहत्या गरेर मरिन् झुन्डेर भनेपछि राजा इडिपसले चाहिँ आँखा फुटायो, आफ्नै आँखा फुटायो। बडो साङ्केतिक कुरा यहाँ छ, अत्यन्तै सिम्बोलिक है। आँखा जुन हाम्रो दैहिक आँखा छ हैन, भौतिक आँखा छ, यो भौतिक आँखाले जे देख्छौँ बाहिर, यसले भित्र त देख्ने होइन, बाहिर जो कुरा देख्छौँ त्यसैलाई नै हामी सही मानिरहेको हुन्छौँ, त्यसैलाई सत्य मानिरहेको हुन्छौँ है। तर वास्तवमा त त्यो त कति ठुलो विश्वासघाती हुँदो रहेछ यो आँखा त होइन, यो भौतिक आँखा त। बाहिर हामीले देखेको कुरा त वास्तवमा त कहाँ सत्य रहेछ, कहाँ सही रहेछ त, साँचो कुरा त कहाँ छ, भित्र कता छ, यो आँखाले त देख्दैन रहेछ। भनेपछि यो बाहिरी आँखाको त यसले त हामीलाई त धोकै मात्रै दिँदो रहेछ नि भन्ने एउटा भाव पनि हो त्यो। र यो सब कुराहरू त हुन त त्यहाँ सोफोक्लिसले भनेको छैन, यो अब हामी रिडरको एउटा कुरा हो है, म एउटा पाठकको कुरा हो त्यो है। अन्त यही पाराले फेरि मैले जुन प्रकारले अहिले भने नि, आँखा फुटाउनुको अर्थ चाहिँ यस्तो हो, वा यस्तो हुनुपर्छ, यो मेरो रिडिङ हो त्यो, my own reading. अन्त मैले यो बारेमा कुनै पनि समालोचकहरूले त्यो आँखा फुटाएको विषय लिएर कतै कुरा गरेको मलाई थाहा छैन है, तर मेरो आफ्नो रिडिङ चाहिँ त्यो हो। र अब यहाँनिर के अरे अमर कीर्तिले यो जुन चाहिँ कविता छ, यो कवितामा, यो शीर्षकको कवितामा चाहिँ अन्तिम 10 पङ्क्तिमा चाहिँ इडिपसको कुरा ल्याएर भनेको छ। एउटा त्यहाँनिर श्रमिक छ एउटा पात्र उसको कवितामा है, त्यो श्रमिक छ, रात दिन खटिरहने इत्यादि गरेर नि, अघि त्यो बारेमा अघि महेश दाले भनिसकेका छन्। जहाजको कुरा, जहाजको कर्मी होइन, त जहाज भन्नाले हावाजहाज होइन, यहाँ पानी जहाजको कुरा गरेको छ है अमर कीर्तिले। त पानी जहाजको कुरा छ र त्यो आफू चाहिँ चढ्न नपाएको, तर त्यो पानी जहाजमा आफ्नो पसिना, आफ्नो श्रमले बनिएको त्यो पानी जहाज चाहिँ इत्यादि इत्यादि कुरा छ। र त्यो मालिकलाई, जहाजको मालिकलाई, अर्थात् मालिकको प्रतिनिधि को छ उसलाई चाहिँ सधैँ ज्यू हजुर गरिरहनु पर्ने है, ऊप्रति झुक्नु पर्ने, यो कुरा उनले उठाएको छ। त्यसो गर्नु र आफ्नो शिर झुकाएर उसलाई चाहिँ एकदम ज्यू हजुर भन्नु र इडिपसले आँखा फुटाउनु एउटै कुरा होइन त भनेर कहाँको कुरा कहाँ ल्याएर जोडेको छ है। भनेपछि अब इडिपसले आँखा फुटाउनु चाहिँ अब अघि नै मैले भनिहालेँ, मैले त के देखेको छु र केही त देखिनँ रहेछ, मलाई जे यो आँखाले देखायो त्यो त मैले त कत्रो ठुलो भुल देखेको रहेछु भनेर उसले फुटाएको नि है। अब त्यस्तै उनले भन्दैछ, मैले कस्तो मान्छेहरूलाई चाहिँ ज्यू हजुर भन्दैछु, कस्तोको अगाडि चाहिँ म शिर झुकाउँदैछु, अन्त त्यो त मैले केही नदेखेको जस्तो भयो नि त, मैले खासमा आफूलाई नचिनेको जस्तो भयो होइन। अर्थात् मेरो ठाउँमा अर्थात् मलाई अराउनेहरू उनीहरू को हुन् वास्तवमा, र उनीहरूलाई किन म ज्यू हजुर गरिराखेको छु, र यहाँनिर आफू बसेको आफ्नो ठाउँ, आफ्नो वासभूमि जो छ त्यो चाहिँ आमाको रूपमा अब यहाँ यो कवितामा अप्रत्यक्ष रूपमा है, अप्रत्यक्ष रूपमा चाहिँ त्यो चाहिँ आमाको रूपमा अब यहाँ हाम्रो आँखा अघि आउँछ है। र यो आफ्नो आमालाई चाहिँ यसरी मैले नचिनेर मैले यो यस्तो गरिरहेको छु र म इडिपस जस्तै भइरहेको छु भन्ने कुरा यो एउटा यो किसिमको पनि एउटा हाम्रो अर्थ्याइ हुनसक्छ है, रिडिङ हुनसक्छ। र जे होस्, अब यो प्रकारले उनले यो कवितामा यस्तो सोफोक्लिजको इडिपसको प्रसङ्ग उठाएर जुन कुरा ल्याएको छ त्यो गजब भएको छ। तर यति हो, इडिपसले त्यो बलात्कार चाहिँ गरेको होइन, तिमीले बलात्कार भन्ने शब्द यहाँ प्रयोग गरेको छौ होइन, उसले बलात्कार गरेको होइन, बिचरा ऊ त ठगिएको हो नि त उसको भाग्यद्वारा होइन, उसको दैहिक आँखा, उसको शारीरिक आँखा, भौतिक आँखाले उसलाई ठगेको हो नि त त्यो त होइन। त्यसो हुँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ तर हामीले चाहिँ अब हामी श्रमिक भयौँ, हामी कुल्ली भयौँ, हामीले चाहिँ जानी जानी हामीले आफ्नो आमालाई नचिनेर बसिरहेका छौँ जस्तो कुरा हो है। र कविता गजब छ। उनले यो कुरालाई चाहिँ अरूले धेरैले यो कुराहरू लेखेको होला, कवितामा लेखेका छन्, सोझै लेखेका छन्, ठाडै लेखेका छन्। त्यहाँ कविताको जुन एउटा कविता भन्ने बित्तिकै चाहिँ कविता त एउटा सौन्दर्यानुभूतिले सृजित हुने कुरा हो नि त, हो बनिने पनि होइन। कविता त त्यो सौन्दर्यानुभूति जो हुन्छ नि, एउटा एस्थेटिक सेन्स हुन्छ नि होइन, एकदम तीव्र किसिमको, सूक्ष्म किसिमको त्यो कुराले चाहिँ त्यो कविता चाहिँ सृजित हुने कुरा हो। र यो कुराहरू यहाँनिर राम्ररी आएको छ। अनि अब एउटा कुरा म भन्छु, अमरकृतिको कविता लेखनलाई नै लिएर, के अरे मान्छेको चिन्तन र मान्छेको त्यो कुनै पनि कुराको त्यो ग्रहण क्या त, ग्रहण गराई इत्यादिहरू चाहिँ दुई किसिमको हुन्छ क्या, मूलत दुई किसिमको हुन्छ। त्यो एउटा चाहिँ हो अङ्ग्रेजीमा भन्नु हो भनेदेखि चाहिँ एउटा चाहिँ त्यो राइजोमेटिक हुन्छ, अर्को चाहिँ आर्बोरियल है। अर्थात् जब हामी समाज, जाति, राष्ट्र, संसार भनेर हामी सोच्छौँ नि, त्यति बेला चाहिँ हामी त्यो राइजोमेटिक अर्थात् तृणीय घाँस जस्तो, तृण जस्तो फैलिएर जसरी जान्छ नि, क्षैतिजीय प्रकारको गतिमा फैलिन्छ नि, त्यो चाहिँ हो राइजोमेटिक क्या। त्यो राइजोमेटिक किसिमको थिङ्किङ हो त्यो चाहिँ, त्यो किसिमको चिन्तन। तर जब हामी जीवन मात्र सोच्छौँ नि, जीवनलाई एकदम त्यसको गम्भीरतापूर्वक हामी बुझ्न चाहन्छौँ, हेर्छौँ, जब जीवनबारे चिन्तन गर्छौँ, त्यति बेला चाहिँ हामी आर्बोरियल हुन्छौँ क्या, वृक्षीय, एउटा वृक्ष जस्तो क्या। त्यो वृक्ष जसरी चाहिँ खडा हुन्छ, त्यसको जरा तल तल गहिराइमा पनि जान्छ, माथि माथि आकाशतिर पनि जान्छ है। त्यो चाहिँ हो आर्बोरियल किसिमको मान्छेको सोच हो। जब हामी समाज भनेर सोच्छौँ त्यति बेला चाहिँ हाम्रो सोचाइ त्यति बेला यो तृण जस्तो फैलिएर जान्छ क्या, राइजोमेटिक हुन्छ त्यो चाहिँ। र यो दुई किसिमको चिन्तनले, दुई किसिमको संसारलाई, दुई किसिमको जीवन जगतलाई दुई यो प्रकारको हेराइले नै चाहिँ मान्छे कि चाहिँ गम्भीर भएर जान्छ, अर्थात् उसलाई त्यो दर्शनको गाम्भीर्यले उसलाई समात्छ, कि चाहिँ ऊ एउटा अत्यन्तै अर्कै त्यो सामाजिक तहको भएर जान्छ है। संसारमा ठुल्ठुला दार्शनिकहरू, विद्वानहरू यी दुई कुराले निर्देशित भएर जन्मेका छन्। इमानुएल कान्ट जस्ताहरू चाहिँ जब जीवन उनीहरूले सोचे त्यति बेला उनीहरूको त्यो सोचाइ त्यो प्रकारको आर्बोरियल भएर गएको छ होइन। अनि फेरि कार्ल मार्क्स जस्तो, एङ्गेल्स जस्तोहरू जब जगतलाई सोचे उनीहरूले, समाजलाई सोचे, त्यति बेला उनीहरूको सोचाइ चाहिँ तृणीय भएर फैलिएर गएको छ है। र यो दुई किसिमको सोचको चाहिँ एउटा सन्तुलित रूप हामीले सृजनामा ल्याउने कोसिस गर्छौँ है। र यो कुरा मैले किन भनेको भनेदेखि चाहिँ अमरकृति मान्छे त भर्खर 24 वर्ष मात्र पुग्दै गरेको हो, 24 पुगेर 25मा लागेको होला सायद है। उनको कवितामा हामी त्यो एउटा वृक्षीय किसिमको प्रवृत्ति, त्यो आर्बोरियल किसिमको प्रवृत्ति हामी यो धेरै जस्तो कवितामा चाहिँ त्यो मैले पाएँ। अमरकृति जस्तै भर्खरको थिएँ म पनि क्या त, 23-24 वर्ष केटाले लेखेको कविताहरूको एउटा सङ्ग्रह तयार पारेँ। तयार पारेर त्यहाँदेखि चाहिँ एक दिन कुमार सरकोमा गएँ, डाक्टर कुमार प्रधान। डाक्टर कुमार प्रधानलाई मैले अन्त त्यो सर यसको भूमिका लेखिदिनु पर्यो भनेर मैले विशेष रूपमा अनुरोध गरेँ। गरेपछि सरले भूमिका पछि निकै दिन राखेर लेख्नुभयो। लेखेपछि त्यहाँ लेख्नु, फलाना फलानाको कवितामा त्यो साँगुरो कुनै के के यस्तो नभएर चाहिँ सार्वजनिन विश्वजनीन यस्ता कुराहरू नै हामी यो कवितामा पाउँछौँ भनेर उनले त्यो मेरो त्यो कविताको विषय लिएर भूमिकामा भन्नुभएको छ कि आज अमरकृतिले पनि डाक्टर कुमार प्रधान सरलाई त्यो यो कविता देखाएको भए त्यसै भन्ने कि अमरकृतिको कविता यो साधारण त्यो कुराहरूमा अल्झेको छैन, यो एउटा जीवनलाई गम्भीरतापूर्वक हेरेको कविताहरू यहाँ धेरै जस्तो छ र उनी एउटा रचनालाई, सृजनालाई, कवितालाई गम्भीरतापूर्वक लिने एउटा सर्जक हुन्। आधुनिकतावादी युग जुन चाहिँ भयो नि, यो अङ्ग्रेजी साहित्यमा त 20औं शताब्दीको दोस्रो दशकदेखि यसो नै 20औं शताब्दीको दोस्रो दशकदेखि नै त्यहाँ आधुनिकतावादी लेखन यति साह्रो माथि उर्वर भएर आयो। त्यति बेलै हो यो के अरे सुरुमा त यो टिएस इलियटहरू त्यति बेलै एजरा पाउन्डहरू भयो, टिएस इलियटहरू भयो, एजरा पाउन्ड त अमेरिकन। अनि त्यति बेला यो के अरे इङ्ल्यान्डमा के भन्छ लेडी च्याटर्जीज लभर लेख्ने के अरे पत्रिका उनीहरू त्यति बेलै यो क्या आधुनिकतावादी लेखन, मोडर्निस्टिक किसिमको सोच राख्ने, मोडर्निस्टिक किसिमको लेखाइ उनीहरूमा हामी देख्न पायौँ। र त्यो कुरा चाहिँ पछि हाम्रो नेपाली साहित्यमा धेरै पछि आयो। त्यति बेला त हाम्रो नेपाली साहित्यमा त भनौँ भनेदेखि चाहिँ सन् 1950को वरिपरि त नि स्वच्छन्दतावादी लेखनै देवकोटाहरू, सिद्धिचरणहरू उनीहरूले यो जुन स्वच्छन्दतावादी लेखनलाई नै बडो गजबले माथि ल्याएर बडा त्यही कुरो नै नेपाली साहित्यमा नयाँ भइरहेको थियो हो। अनि पछि मोहन कोइरालाहरू, विजय मल्लहरूले त्यहाँबाट चाहिँ मोडर्निस्टिक किसिमको राइटिङ उनीहरूको कविताहरूमा आयो हो। यताबाट 60को दशकको पूर्वार्धमै आइबी सर, बल्लभ, बैरागी काइँला उनीहरू मिलेर तेस्रो आयाम त्यही त्यो मोडर्निस्टिक राइटिङ अर्थात् आधुनिकतावादी लेखनकै एउटा त्यो अभियान थियो त्यो क्या त है। उनीहरूको त्यहाँ आफ्नो पन त छँदैछ, त्यो वस्तुतावादीको कुराहरू इत्यादि इत्यादि त्यो त छँदैछ, तर मूलत चाहिँ कुरा चाहिँ त्यो आधुनिकतावादी लेखनकै हो त्यो है। र अब पछि आएर त्यो आधुनिकतावादी लेखन पनि अब सबै कुरो त्यो उयो हुँदै जान्छ नि, त्यही कुरो रहँदैन क्या त। अब उत्तर आधुनिकतावादी लेखनहरू आयो, उत्तर औपनिवेशिकतावादी लेखनहरू आयो र उत्तर औपनिवेशिक लेखनहरूको प्रभाव पनि यहाँनिर यो अमरकृतिको कविताहरूमा हामी पाउँछौँ। अघि यो बारेमा अलिअलि छनक चाहिँ हाम्रो महेश दालले राखे है। र यहाँ प्रेम कविताहरू जुन चाहिँ छ नि त्यो पनि बडा गजबको छ। एउटा मलाई साह्रो मन परेको त्यो प्रेम कविता उनको कस्तो मन पर्यो भने नि त्यो कविता नि मैले पढ्दै गरेको मलाई दिएको जुन चाहिँ मेरो पापाले ल्याएर दिएको छ त्यसमा मैले त्यो शीर्षकमा मार्क गरिरहेको छु। तिमी कविता नि कस्तो मिठो पर्फेक्ट कविता क्या यो नि, यति मिठो लाग्यो क्या यो कविता नि। अन्त म अलिकति पढेर सुनाएँ है ल, कस्तो मिठो छ यो कविता नि। तिमी आउनभन्दा अघि मुस्कान मेरो अनुहारको बगैँचा छोडेर कहिल्यै कतै गएको थिएन र कहिल्यै जान मान्दैन पनि थियो। यात्रा तय गर्थ्यो खाली आँखादेखि ओठसम्म। एक दिन तिमी एक्कासी पूर्णिमाको रात झुल्किनाले मैले मुस्कानलाई हुकुम गरेछु, जा जा उसलाई मुटुसम्म पुर्याइराख। कस्तो मिठो है। तिमी बस्दै गयौ जति जति भित्र पस्दै गयो म गहिरिँदै गएँ, तिमी फैलिँदै गयो। तिम्रै फैलावटका निम्ति मैले मुटुलाई यतिसम्म विस्तृति दिएछु। अब यहाँ विश्व अटाउन सक्छ, तर तिमी अटाउन सकिनौ। मेरो फैलावट खप्न नसकेर हो वा तिम्रो आफ्नै सङ्कुचितताभित्र फैलिन सकेनौ। अब बिन्ती तिमीलाई यति छ प्रिय, सक्छौ भने तिमीले जाँदा लगेर गएको मेरो बगैँचाको मुस्कान फर्काइदेऊ। भन्नुपर्छ क्या यहाँ त, मेरो बगैँचाको मुस्कान फर्काइदेऊ, किनकि यहाँ मान्छेहरू मेरो मुटुको फैलावटलाई खण्डहरको विशालता देखेर चुकचुकाइरहेका छन्। अमरकृति, तिमीले यो एउटा अमर कविता लेखेको छौ क्या, साह्रै राम्रो छ। अन्त अमरकृति कस्ता कवि हुन् र प्रेमको भावलाई पनि यस्तो किसिमले लेखेका छन् उनले है। र यो अमरकृतिले मात्र लेख्न सक्ने कुरा हो, जोसुकैले गर्ने होइन, यो उनको अनुभूति हो है। र उनको यो जुन एउटा अनुभूति यसरी उमार्नु सक्ने, अर्थात् ऊभित्र त्यो अनुभूति उम्रिन सक्ने, यस्तो किसिमको अनुभूति उम्रिन सक्ने जुन संवेदन एउटा छ नि ऊभित्र, त्यसले नै उनलाई चाहिँ कवि बनाएको छ। र उनी लडतरो कवि होइनन् भन्छु म। र अब पछि अब अहिले यो जुन कविताप्रतिको तिम्रो यो छ नि, यो भित्र एक प्रकारको त्यो है, त्यसलाई चाहिँ एकदम क्या राम्ररी बनाएर राख्ने हो, बनाएर राख्ने र त्यसलाई अझै स्याहारेर लाने हो, त्यसलाई बढाएर लाने। सबभन्दा ठुलो कुरा चाहिँ नि के भने धेरैजना हामीले देखेका छौँ त्यो अलिकति पहिला चाहिँ स्ट्रगल गरिराखेका, तर पछि अलिकति सफलता हात परेपछि, असफलताले उसलाई अलिकति चुमेपछि अलिक ऊ क्या त्यो सफलता थाम्नु नसकेको हो कि, सफलता पनि त्यस्तो हुन्छ है, निकै खतरा हुन्छ नि सफलता हो। प्रशंसा भन्ने कुराहरू, सफलता भन्ने कुराहरू खतरा हुन्छ क्या। यसलाई राम्ररी नि विनम्रतापूर्वक ग्रहण गर्नु सकेन भनेदेखि, सम्हाल्नु सकेन भने नि त्यसले बिगार्छ क्या। भित्र कतानिर नै त्यो अभिमान उमार्न थाल्दो रहेछ त्यसले नि। त्यो आफूभित्र अभिमान उम्रेको नि पत्तै हुँदैन, थाहै हुँदैन त्यो है। र त्यसले चाहिँ त्यहाँदेखि ऊ अर्कै भएर जान सक्छ पछि गएर क्या त, आफूलाई पनि थाहा हुँदैन, तर हजारौँ आँखाले हेरिरहेको हुन्छ तिमीलाई, हो कि होइन? हजारौँ आँखाले हेरिरहेको हुन्छ। अन्त त्यसले त्यो आँखाहरूले चाहिँ याद गर्छ र त्यस्तोबाट जोगिनुपर्छ। प्रशंसामा पात्तिने, आलोचनामा आत्तिने त्यस्तो हुनु हुँदैन क्या त हो। र मेरो धेरै धेरै शुभकामना छ हो। यो अलिकति मैले अघि भनिहालेँ नि, अनौपचारिक किसिमको कार्यक्रम हुन्छ होला भनेको थिएँ। अनौपचारिक किसिमको कार्यक्रम भएको भएदेखि अझै अनौपचारिक रूपले धेरै कुराहरू भन्न सकिन्थ्यो होला, पाइन्थ्यो होला है। अन्त त्यो अनौपचारिक कस्तो भने नि, मैले सोचेको चाहिँ नि कस्तो थियो भने, जीवन भाइको एउटा ठुलो सिटिङ रुममा हामी सबै बसेका हुन्छौँ हो, चियापानी खाँदै
त्यो सेसन पनि छ सर, त्यो सेसन छ नि। हजुर।
होइन त्यो त भरै भयो नि, यो कार्यक्रम सकेर हुने कुरा हो नि त्यो त। तर मैले भनेको चाहिँ कार्यक्रमै क्या त्यो किसिमको हुनेछ, एकदम सिटिङ रुममा सबैजना बसिरहेको, यसरी उभिएको होइन, यसरी बत्तीहरू बालेको होइन, होइन दियो बालेको होइन, अनि यसो चियापानी खाँदै है, गफिँदै एकदम अनौपचारिक किसिमले हामी कुरा गर्नेछौँ भन्ने सोचेको थिएँ कि, तर यहाँ अलिक औपचारिक भइहाल्यो र पनि आनन्द आयो, मजा आयो क्या त। यो बाहिर त्यो औपचारिक ढङ्गले औपचारिक ठाउँमा गरिएको भन्दा चाहिँ यो घरमा घरभित्रैको परिवारहरूसँग एकदम अलिकति बाहिरबाट हामी 8-10 जना भेला भएर हामीलाई पनि परिवारभित्रै सामेल गरेर यो जो कार्यक्रम भयो नि, गजब भयो, मजा आयो, आनन्द आयो। र तिमी भाग्यमानी छौ, यस्ता बडाहरू कविहरू हो, फेरि तिमीले दुःख गर्नै परेन। ए हामीले त कम्ती दुःख पाएको छौँ। अन्त जे होस्, र तिमीले फेरि फेरि अब यो जुन पारिवारिक परिवेशबाट जुन सुयोग पाइरहेको छौ, पाइरहन्छौ, त्यसलाई अझै तिमीले त्योबाट तिमी प्रेरित भएर, उत्साहित भएर अझै राम्रोसँग काम गर्दै जानेछौ है। र मेरो शुभकामना छ यहाँहरू सबै सबैलाई, एकदम राई परिवार, बान्तुवा परिवारलाई पनि बधाई छ आज यो छोराको यस्तो मिठो कार्यक्रम भएको।